टिम तृतीय हुन सफल हुनुभएको छ। उहाँहरूलाई फेरि पनि धेरै धेरै बधाई। सञ्जीव गुरुङको कप्तानीमा आउनुभएको थियो र क्याप्टेन सञ्जीव गुरुङ र कोच ज्यूलाई म अगाडि बोलाउन चाहन्छु। थुप्रै थुप्रै ठाउँमा यहाँहरूको यस्तै प्रदर्शन र यस्तै जितहरू हुँदै जाओस्। यहाँहरूलाई धेरै धेरै शुभकामना सँगै
यता हेर्नु त।
किङ्स क्लब काठमाडौँ बधाई ज्ञापन गर्दछौँ। त्यसै गरी स्वर्गीय बिनय पन्तज्यूको स्मृतिमा भएको यो फोर साइड पुरुष पार्क भलिबल प्रतियोगिता 2079मा द्वितीय हुन सफल, दोस्रो स्थान ओगट्न सफल जेनेक्स भलिबल टिमलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। उहाँहरूको उत्कृष्ट प्रदर्शन, उत्कृष्ट मेहनतले दोस्रो स्थान, द्वितीय स्थान सुरक्षित गर्न सफल भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। Team captain Rajesh Kumar, Team captain Rajesh Kumar, Oman KC, Sunil Gharti Magar, Bishnu Basnet, Gyanendra Gurung, यहाँहरूको अत्यन्त उत्कृष्ट खेलले म मात्र होइन सयौँ दर्शकहरू प्रभावित बनाउनु भएको छ। यहाँहरूलाई फेरि पनि आगामी दिनमा हुने खेलहरूमा यहाँहरूको यस्तै ऊर्जाशील सहभागिता अनि ऊर्जाशील प्रदर्शनले तपाईँहरूलाई सधैँ जित दिलाउनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। यहाँहरूको रोजीरोटी सधैँ भलिबलले नै पुगोस्, वैदेशिक यात्रा तय गर्न नपरोस्, मेरो शुभकामना। टिम क्याप्टेन राजेश कुमार र कोच हुनुहुन्छ भने आइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला। दोस्रो हुन सफल, द्वितीय हुन सफल
यहाँ हेर्नु त।
जेनेक्स भलिबल टिम राजेश कुमारको कप्तानीमा यो खेल भएको थियो। अत्यन्त उत्कृष्ट प्रदर्शनले उहाँहरू दोस्रो हुन सफल भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। र सबैभन्दा उत्कृष्ट प्रदर्शन गरेर सबैको मन जित्न सफल जीएम समाज कावासोती भलिबल टिमलाई एकचोटि जोरदार तालीको साथमा उहाँलाई हामी स्टेजमा निम्ताउँछौँ। निकै उत्कृष्ट प्रदर्शन, निकै डरलाग्दो मेहनतले आज उहाँहरू सफल हुनुभएको छ, प्रथम हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना अनि धेरै धेरै बधाई दिन चाहन्छु। र घनश्याम चौधरीको कप्तानीमा यहाँहरूको उत्कृष्ट प्रदर्शनले यहाँलाई प्रथम बनाउन सफल भएको छ।
हिमाल सुनारीको कप्तानी।
सरी, यहाँ टाइपिङ मिस्टेक भयो होला। हिमाल सुनारीको कप्तानीमा घनश्याम चौधरी, किरण गुराउँ, हिमाल सुनारी, विवश आले र अशोक श्रेष्ठज्यू, यहाँहरूलाई जोरदार तालीको साथमा हामी स्टेजमा निम्ताउन चाहन्छौँ। त्यसै गरी टिम कोच ज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। यहाँहरूको त्यो मेहनत, त्यो ऊर्जाले आज साँच्चीकै न्याय पाएको छ। यहाँहरू प्रथम हुन सफल भएको छ, सयौँ दर्शकहरूको मन जित्न सफल भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना अनि धेरै धेरै बधाई पनि। टिम कोच दानबहादुर गाहा सरलाई पनि म स्टेजसम्म निम्ताउन चाहन्छु र क्याप्टेन हिमाल सुनारीज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। साथमा विभूषाले, घनश्याम चौधरी जो आउनुभए पनि हुन्छ। आजको प्रथम स्वर्गीय बिनय पन्त स्मृति कप फोर साइड पुरुष पार्क भलिबल प्रतियोगिता 2069 को विजेता जीएम समाज कावासोती हिमाल सुनारीको कप्तानीमा यो खेल भएको थियो। उहाँहरूको अत्यन्त ठुलो मेहनत, ठुलो ऊर्जाले प्रथम हुन सफल भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु।
सान्त्वना स्थान हासिल गर्न सफल गलकोट भलिबलका साथीहरू उपस्थित भइदिनु होला ग्राउन्डमा, स्टेजमा।
विधागत पुरस्कार प्रायोजन गर्नुहुने सप्तरङ्गी रोधीघरकी सञ्चालिका केशुपुन केसरीज्यूलाई पनि म स्टेजमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु। र मेरो आवाज सुन्दै हुनुहुन्छ भने स्वर्गीय बिनय पन्त स्मृति कप फोर साइड पुरुष भलिबल पार्क प्रतियोगिता 2079 को सान्त्वना बन्न सफल गलकोट भलिबल टिम स्टेजमा उपस्थित भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गलकोट भलिबल टिम मिन सुनारको कप्तानीमा भएको खेलमा सान्त्वना हुन सफल गलकोट भलिबल टिमलाई धेरै धेरै शुभकामना अनि बधाई पनि। प्रायोजन गर्नुहुने बाहिर हुनुहुन्छ भन्ने मैले सुनेको छु। सप्तरङ्गी रोधीघरकी सञ्चालिका चर्चित मोडल हाम्रो केशव पुन केसरीज्यूलाई म छिटोभन्दा छिटो स्टेजमा आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र यतिखेर विधागत पुरस्कारको लागि म नाम भन्छु। उत्कृष्ट स्पाइकर विष्णु बस्नेत जेनेक्स भलिबल टिमबाट, उहाँको लागि ताली प्लिज। उत्कृष्ट स्पाइकर विष्णु बस्नेत जेनेक्स भलिबल टिमबाट
खै
अत्यन्त उत्कृष्ट प्रदर्शन, उत्कृष्ट स्पाइक उहाँको। सबैजनाले ताली बजाएर उहाँलाई हौसला प्रदान गर्नुहोला। यतिखेर सप्तरङ्गी रोधीघरकी सञ्चालिका केशवपुन केसरीको हातबाट। त्यसै गरी उत्कृष्ट blocker Himal Sunari GM volleyball team Kawasoti, उत्कृष्ट blocker Himal Sunari GM volleyball team Kawasoti,
Laxman sir, त्यो बेस्ट प्लेयरको त्यहाँ छ।
उत्कृष्ट ब्लकर
पाउनु म झिकिदिन्छु।
ल गयो गयो ओ ल बस्नु न एकछिन बस्नु।
हिमाल सुनारी मगर उत्कृष्ट ब्लकर।
होइन कि त्यहाँ बेस्ट प्लेयरको लिस्ट छ कि।
त्यसै गरी उत्कृष्ट सेटर
अँ
विवश आले मगर जीएम भलिबल कावासोतीबाट, यहाँको त्यो लिफ्टर, त्यो सेटर फ्लाइ अत्यन्त उत्कृष्ट थियो। विपक्षीले कता फाल्छ भन्ने नै थाहै नपाउने त्यो अद्भुत क्षमता विवश आले मगर उत्कृष्ट सेटर। त्यसै गरी उत्कृष्ट defender Sanjeev Gurung Budhanilkantha volleyball team, उत्कृष्ट डिफेन्डर सञ्जीव गुरुङ बुढा नीलकण्ठ भलिबल टिमबाट, यहाँको डिफेन्स अत्यन्त उत्कृष्ट।
ओए ताली।
सञ्जीव गुरुङ
दुईजना सँगै आउनुभयो फेरि।
उत्कृष्ट डिफेन्डर। त्यसै गरी उत्कृष्ट server Ashok Shrestha GM volleyball team कावासोतीबाट उत्कृष्ट सर्भरको उपाधि जित्न सफल हुनुभएको छ। उहाँको लागि जोरदार ताली एकचोटि प्लिज। र यतिखेर उदीयमान खेलाडी, उत्कृष्ट उदीयमान खेलाडी, राइजिङ खेलाडी Sanjay Basnet, Budhanilkantha volleyball team.
Budhanilkantha होइन, परदेश एकको होला नि त्यो भाइ त। ए
उदयमान खेलाडी, राइजिङ खेलाडी सञ्जय बस्नेत, यहाँको अबको यात्रा झन् राम्रो हुँदै जाओस्, यहाँको प्रदर्शन अझै बलियो खारिँदै जाओस्। यहाँलाई धेरै धेरै शुभकामना बधाई दिन चाहन्छौँ। त्यसै गरी अनुशासित खेलाडी, डिसिप्लिन खेलाडी,
यता हेर्नु त भाइ, यता हेर्नु है। ल
दाजी म ल्याउँछु खाम, दाजी म लिएर आउँछु के।
अनुशासित खेलाडी, डिसिप्लिन खेलाडी दीपक मल्ल ठकुरी गलकोट, उहाँहरू सान्त्वना पुरस्कार पनि लिन आइपुग्नु भएको छैन। हामी एकछिन पछाडि उहाँलाई हस्तान्तरण गर्नेछौँ। उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट कोच
दाजी आउनु न,
Dhiraj Prasad Gaha, GM volleyball team Kawasoti.
विशाल दाजी, ओ दाजी
कोचमा दान, हाम्रो दान सर, जोरदार ताली उहाँको लागि। यति राम्रो कोच गर्नुभयो खेलाडीहरूलाई, साँच्चीकै हेर्न लायक उत्कृष्ट प्रदर्शन थियो। उत्कृष्ट कोच, उत्कृष्ट प्रशिक्षक विधाबाट यहाँ पुरस्कृत हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई। र यतिखेर सर्वोत्कृष्ट खेलाडीको नाम रहेको छ Ghanshyam Chaudhary, GM volleyball team Kawasoti. जोरदार ताली एकचोटि हाम्रो घनश्याम सरको लागि। अत्यन्त सर्वोत्कृष्ट प्रदर्शन गरेर यहाँले सर्वोत्कृष्ट विधाबाट यहाँ पुरस्कृत हुनुभएको छ।
एकछिन है फेरि
यहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्दछु। र यतिखेर म मायाको चिनो ग्रहण गरिदिनका लागि आजको यो अत्यन्त सभ्य भव्य सर्वोत्कृष्ट खेलाडीको लागि हामीले यो सानो छुटेकोले घनश्याम सरलाई यो फेरि पनि ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
यस्तो गर्नु दाइ, यता हेर्नु है।
मान्छे काले काले युवतीहरूको ढुकढुकी नै हुन्छ यस्ता मान्छेहरू, ज्यान पनि स्लिम,
छोरी छ है छोरी, त्यस्तो नभन्नु।
खिस्सा हाँस्ने, तरुनी लट्ठ बनाउने। उहाँलाई धेरै धेरै बधाई व्यक्त गर्दै यतिखेर हामी आजको कार्यक्रमको मुख्य आकर्षण, आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि राष्ट्रिय भलिबल सङ्घ नेपालका
भाउजूले हेरेर फेरि नेपाल भलिबल सङ्घ।
उपाध्यक्ष हाम्रो निरज मास्कीज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि नैबाट भनिराखेको छु, अबको अध्यक्षको प्रत्याशी हुनुहुन्छ, यहाँलाई शुभकामना पनि छ र हाम्रो साथ सपोर्ट र सहयोग सधैँभरि रहनेछ।